बङ्गलाचोलीको डाँडामा आइपुगेका छौँ है अहिले। ठ्याक्कै एउटा भिडियो सिडियो निकालौँ भनेर पछाडि यो सनसेट ठ्याक्कै हेर्न सक्नुहुन्छ। हामी प्युठान आयौँ कि रोल्पा? जुम्री भन्ने ठाउँमा त आयौँ गाइस होइन। रोल्पा भनेको साइको भइगयो प्युठान आएको मान्छे रोल्पातिर लगाइदियो केटाहरूले भनेको थियो यार गाइस मैले चाहिँ अहिले। Hello everyone, welcome back to the new video है त गाइस। आजको भिडियोमा स्वागत छ। हाम्रा केटाहरू यतातिर, हामी चाहिँ आज प्युठान जाने प्लान भयो गाइस है। 2-3 दिनदेखि कुरो भएको थियो, आज चाहिँ फिक्स भएछ कुरो पनि। अब यहाँदेखि पहिला घोराइ जानु छ। म यहाँ नारायणपुर यो भाइरल रोडमा आएर भिडियो बनाइरहेको छु अहिले चाहिँ। उता घरतिर त्यसो छिटो छिटो हिसाबले हिँडियो, त्यही नै हो। अब यहाँदेखि चाहिँ घोराइ जान्छौँ, घोराइबाट चाहिँ हामी गाडीमा जाने हो गाइस है। अनि बाइकलाई चाहिँ त्यहाँ घोराइ छोड्ने हो हामीले चाहिँ। त्यही हो, अहिले चाहिँ नारायणपुर आएको थियौँ, यहाँ एकछिन रोकेर चाहिँ इन्ट्रो बनाउन त यो ठाउँ पनि यस्तो बवाल छ होइन, त्यो हिसाबले चाहिँ एउटा भिडियो बनाउन लाग्यौँ। त्यही हो, यहाँदेखि सिधै हामी घोराइ पुग्ने हो गाइस होइन। अगाडि घरबाट आउँदाखेरिको भिडियो अब तपाईँले एकछिनमा देख्नुहुन्छ। घोराइ पुगेपछि हामी गाडीमा जाँदाखेरि चाहिँ तपाईँलाई त्यति बेला भेट्छु गाइज अब होइन। त्यही हो, अगाडि बाटो सिनको मजा लाग्नुहोस् है त। गाइज फाइनल्ली रुमबाट निक्लियो। यहाँबाट चाहिँ हामी पहिला घोराइ जाने हो गाइज होइन, त्यस पछाडि चाहिँ प्युठान निक्लिने हो क्या। प्युठान गाडीमा हुन्छ गाइज होइन। अब दाइहरूले हामी लग्छौँ भनिदिइसकेपछि त हाम्रो के लाग्यो र गाइज, हामी त किन बाइक चलाउने र गाइज होइन। ल आज चाहिँ गाडीको यात्रा हुने भयो गाइज। अब पहिला चाहिँ यहाँबाट घोराइ पुग्नु पर्ने हुन्छ, घोराइबाट चाहिँ निक्लिने हो त्यताबाट। त्यहाँ चाहिँ यो बाइक साइकललाई पार्किङ सार्किङ गरेर त्यस पछाडि त निक्लिन्छौँ। फिलहाल चाहिँ यहाँबाट स्टार्ट भयो। सूर्य सरहरू अगाडि के भन्छ हात्तीखोवातिर पुगिसक्नु भएको थियो कि हामी फेरि यता घर ब्याग ल्याउन आएको थियौँ, अनि त्यही भएर अलिकति ढिलो भयो। अब अगाडि सरलाई भेटाउनु छ पहिला, भेटाइसके पछाडि अनि त्यस पछाडि तपाईँसँग भेटेर कुरा गर्नुपर्छ गाइज है त। हामी फेरि यो राजपुरको बाटोमा आयौँ गाइज। राजपुरको बाटो अझै पनि उस्तै छ। ल यो तल भिड हेर्नुहोस् त, ए दैव मलाई बचाऊ यो भिडमा। कुन दिन मैले यो खाली देख्न पाउँछु गाइज, यही जुनीमा देख्न पाउँछु कि अर्को जुनीमा देख्न पाउँछु? तपाईँले कहिले खाली देख्नु भएको छ कि यो बाटो? यसो कमेन्ट हान्नु पऱ्यो केटा। मलाई त यहाँ सधैँ गाह्रो हुने भयो यस्तो यस्तो बाटोमा। फेरि यो बाटो अस्ति त अलिअलि थिए कि अलिअलि के के हालेर माटो साटो हालेर बनाएको थियो, आज त त्यो माटो पनि छैन यहाँ त, सबको त हराइएको छ गाइज। गाह्रो छ यो बाटो। अगाडि फेरि डाइभर्जन बनिरहेको छ, पुल बन्ने हो कि के त बन्दै हो, त्यहाँ नाली हो क्या हो सायद, यही खोलोलाई उतातिर बगाउनलाई होला। अब यसको कार्य यतातिर छ। गाह्रो भयो गाइज, गाह्रो। ल अगाडि जान्छौँ फेरि। यो बाटो त यस्तै छ, अहिले राम्रो बाटो आयो भेट्नुपर्छ फेरि। गाइज यो पुल चाहिँ बन्दैछ क्या, यहाँ तलबाट पुरै गएको छ गाइज, खोक्लो छ पुरा। यहाँ चाहिँ बाटो बनाउँदै रहेछन्, मैले त हालिदिएँ यहीँ माथिबाट गाइज। अब बने बनोस्। अँ यही हो। अँ के सबै गाडी तलबाट गइरहन् गाइज होइन, तर म चाहिँ माथिबाट आएँ। अब त्यो धुलो कसले खान्छ कि त्यो तलको? ए यहाँ त छैन क्या फेरि? ए छ छ। ल यहाँदेखि गाइज बन्द छ पुरै, तर के गर्नु मनले मान्दैन, यो राम्रो राम्रो बाटो हाल्न मन लागिहाल्छ। अब त्यही हो, गाह्रो छ गाइज, गाह्रो छ, के गर्नु, यस्तो बाटोबाट हालेर काम चलाउनु पर्ने भएको छ। धौ धौ भेटाइयो गाइज यहाँनिर, त्यही पनि जाममा परिरहेको छन् पड्डाहरू। जाम जाम के हो बिहेको गाडी यार, माया के चोदो, बिहेको गाडी यस्तै जाने हो। अहिले हामीलाई ओभरटेक गर्दाखेरि यहाँ कोहीले पेले चाहिँ के हुन्छ, माया के चोदो, तिमी महान टोक्यौ यस्ता साह्रै यस्तो यस्तो गर्छ नि यार। सब बिहेको गाडी रहेछ, मलाई थाहै थिएन। मादर अँ के कस्तो यार, जाम बनाउनुबाट अलिअलि तलमाथि गर्ने हिँड्नु नि, उयो मेला लगायो क्या, मेला चलिरहेछ यहाँ। माथि नारायणपुरको बाटो छैन, त्यहाँबाट गयो हुन्न भन्नुपर्छ। लौडे गएको यार मादर चोदहरू, यस्तो मजासँग झन् हामी अगाडि जाम्ला अगाडि जाम्ला भने त झन् यार मादर चोदहरू। ए यो हेर्न कहाँसम्मको छ क्या, परदेखि देख्नु नि गाइज। अब यस्तोलाई के भन्न सकिन्छ हामीले? यो हेर्नु त गाइज यार, यसलाई के भन्ने अब, यो के नाम दिने, यो भिडलाई के नाम दिने हामीले, ल भनौँ गाइज। ल हेर्नुहोस् यो अगाडि गाडीहरू हेर्नुहोस्, अब यता पछाडि हेर्नुहोस् गिफ्टहरूको गाडी, अब प्लस यो ठुलो गाडी हेर्नुहोस्। विवाहमा यार एउटा यत्रो भिड बाटोमा यार थोरै थोरै ग्याप बनाएर जाऊँ न यार, यस्तो नि हुन्छ। हो ल जाऊँ। घोराइ आइसक्यौँ गाई चाहिँ हामी चाहिँ अहिले यहाँ ठ्याक्कै पुगेर यहाँ चटपटे खाँदै बसेको थियौँ एकछिन। अब यहाँदेखि चाहिँ सिधै प्युठानको लागि लाग्नुपर्छ। अब अगाडि एकछिन उता दाइ आउनु लाग्नु भएको छ अरे, कता हो, कोही बेला आइपुग्नुहुन्छ, आउँछु आउँछु भन्न लागेको धेरै भयो। हाइलक्स गाइज, हाइलक्स देखाउँछु है अहिले, हाइलक्स देखाउँछु म तपाईँलाई अहिले कस्तो छ हाइलक्स देखाउँछु एकचोटि। त्यही हो, अब कुन होटेल, कुन होटेल, कुन मधुबन होटेलमा जान्छौँ एकछिन, त्यहाँ चाहिँ दाइ आएपछि त्यस पछाडि सिधै प्युठानको लागि गाडीमा हुन्छ गाइस, यसरी गाडीमा भेटौँ है त। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ मधुबनमा आइपुगेका छौँ है। मधुबन प्राइभेट लिमिटेड यो चाहिँ होटेल हो हाम्रो। यहाँनिर मधुबन पार्टी हलहरू सबै रहेछ। यहाँनिर चाहिँ दाइ आउँछु भन्नुभएको छ, यता सरहरू पनि ठ्याक्कै तलतिर जानुभयो कि भर्खरै। अब कति बेला आउनुहुन्छ, त्यहाँबाट आइसकेपछि हामी सिधै पोखराको लागि, मेरो दिमाग पोखरा आइरहेको छ गाइज यार। त्यो प्युठानको लागि सिधै निक्लिने होइन। त्यस पछाडि अब हेरौँ कति बेला आउनुहुन्छ। यहाँ चाहिँ एकछिन पिकनिक खेलौँ भनेर खेलिरहेको छ। त्यही हो, पछाडिको यो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मधुबन है। अब त्यही कति बेला आउनुहुन्छ, हामी टिकटक बनाउँदै बसेका छौँ एउटा यहाँनिर छपक्क सुत्या खाने। अब कति बेला हो आउने थाहा भएन गाइज है। यो अगाडिको चाहिँ मधुबन होटल है त, यहाँनिर अगाडि दामी रहेछ तर डेकोरेसन, अगाडि पार्किङ रुखसुख गरेर बवाल देखिने रहेछ गाइज है। अब आएपछि चाहिँ सिधै लाग्नुहुन्थ्यो माथितिर। ल यहाँदेखि हामीलाई निक्लिन चाहिँ 51 किलोमिटर छ कि प्युठान चाहिँ। 51 किलोमिटर हिँड्यौँ भने त हामी आइहाल्यौँ गाइज। त्यस पछाडि माथि स्वर्गद्वार जाने, कहाँ जाने के जाने त्यति बेलै प्लान हुन्छ हाम्रो। त्यही हो, स्टे ट्युन गाइज, हामी चाहिँ एकछिन गाडी आइसक्यो भेट्छौँ है त। प्लानमा चाहिँ ट्विस्ट आयो है त। ओ यो हाम्रो अगाडि गइरहेको जुन गाडी देख्नु भएको छ नि, हाम्रो हाइलेक्स गाडी गाइज, अघि भन्दै थिएँ नि जुन गाडी। अब यो गाडी चाहिँ मान्छे धेरै भएर चाहिँ हामी चाहिँ बाइकमा जान लाग्यौँ, त्यस पछाडि अरू सबै चाहिँ यो गाडीमा छन् क्या। अब यो गाडीको पछि पछि लाग्ने हामी चाहिँ बाटो यो यताबाट बाटो मलाई थाहा छैन क्या, फेरि यो नि बाटोबाट त्यो तलबाट चाहिँ थाहा थियो उता भालुबाङ पुग्ने हिसाबले। अब यहाँबाट चाहिँ अगाडि दाइहरूले भन्नुहुन्छ हाम्रो हाइलेक्स चाहिँ यही हो है गाइज, महेन्द्रको हाइलेक्स, डबल क्याब महेन्द्रको हाइलेक्स गाइज, बवाल तरिकाको। अब हामी जानुपर्ने अगाडि प्युठान गाइज होइन। अब हेरौँ भर्खर लाग्दैछौँ, अँध्यारो पनि हुन लागेको, अब कति बेला पुग्छौँ हामी चाहिँ। यहीँ अलि ढिलो भयो क्या, यो गाडी आउन ढिलो भयो, त्यही भएर चाहिँ अलि ब्यालेन्स मिलेन हाम्रो जाने टाइम चाहिँ। अब त्यही हो, अगाडि चाहिँ हाम्रो लगभग पाँचजना जति त्यहीँ बस्नु भएको छ, पाँचजना हुनुहुन्छ क्या हो सायद। अब त्यो हिसाबले चाहिँ हामी कति बेला पुग्छौँ गाइज है, अगाडि भेट्छु एकछिन। भर्खर हामी घोराइदेखि निक्ल्यौँ कि यहाँ चाहिँ, अब कति टाइम लाग्ने हो, सायद 51 किलोमिटर छ, हेरौँ कति टाइम लाग्छ। अनि त्यही हिसाबले हाम्रो पनि टार्गेट फिक्स हुन्छ, यति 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 बजी पुग्छौँ भन्ने। गाइज यार यो कुन बाटो आइयो, ओहो पुरै अफरोड छ, गान्ड फटेको गाइज यार महाका। यस्तो धुलो खायो नि त अगाडि, रेकर्ड पनि गर्न सकिएन क्या त्यो धुलोमा त। अहिले अलिकति माथि डाँडामा आइपुगेको छौँ, अहिले यहाँनिर चाहिँ अलिअलि राम्रो राम्रो जस्तो बाटो त देखिया छ। ओहो तर त्यो बाटो त गाइज यार तल ओह्रालोमा हामी यो भालुबाङको बाटो छोडेर यो अर्को बाटो आयौँ क्या फेरि। अनि यता त लास्टै धौ भयो, ओहो गाह्रो रहेछ गाइज यो बाटो चाहिँ। प्युठान जाँदाखेरि यो बाटो भन्दा भालुबाङकै बाटो आएको राम्रो भन्छु म चाहिँ। यहाँ कामै छैन आएर यो बाटोमा त, लास्ट दिमाग खराब मात्रै। यो बाटो हेर्नुहोस् अफरोड, अहिले चाहिँ यहाँनिर राम्रो देखिया छ, तलतिर त ठुला ठुला टिप्पर आएर धुलो खुवाएर पुरै धुलामे भएको छ यो ट्याङ्की हेर्नु त। ओहो गाह्रो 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 गाइज, गाह्रो भयो। यो हिसाबले चलाउन सकिन्न यस्तो बाइक। अब यहाँ पिच कति बेला होला भन्ने भयो, यो बाटो हामीलाई थाहा छैन क्या। त्यो गाडी चाहिँ अहिले पछाडि छ हाम्रो पछाडि, उसले झन् धुलो खुवाइरहेको थियो, त्यो भएर अगाडितिर हान्ने अगाडि। अब हेरौँ यहाँबाट पनि कति बेला आउला भनेर वेटमा छौँ बाटो गाइज, राम्रो बाटो। हामी अहिले चाहिँ नवीन र म बसिरहेका छौँ, अरू सबै गाडीमा छन् कि, दुईजना एक्स्ट्रा भएर, नत्र भने हामी सबै गाडीमा जाने प्लान थियो, उता यता आउने चाहिँ दुईजना एक्स्ट्रा हुनुभयो क्या। अनि त्यही भएर यसो हाइलेक्समा ठाउँ पुगेन गाइज, त्यही भएर ल यो बाटोलाई कटाउँछु पहिला, कति बेला कट्छ यो बाटो, अनि त्यस पछाडि भेट्नुपर्छ गाइज। ल त गाइज यो बङ्गलाचोलीको डाँडामा आइपुगेका छौँ है अहिले। ठ्याक्कै एउटा भिडियो सिडियो निकालौँ भनेर पछाडि यो सनसेट ट्याक्कै हेर्न सक्नुहुन्छ, यो हल्का हल्का देखिया होला गोप्रोमा है। यहाँ एकदम दामी ठाउँ रहेछ यो घुम्न लायकको, हेर्नु न यो सर यतातिर। अझ आजभोलि त अलि हुस्सो सुस्सो त्यो के भन्छ धुलो सुलो उडेर चाहिँ अलिकति कुहिरो ला जस्तो भएको छ। त्यही हो गाइज, चस्मा कस्तो देखियो है त। त्यही हो, यहाँदेखि चाहिँ अब फेरि हामी निक्लिने एउटा फोटो सोटो खिचौँ भनेर चाहिँ यसो अड्डा थियौँ गाइज है। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यतातिर पनि भिर पाखाहरू दामी देखिरहेको छ। अब हामी चाहिँ सिधै अब यो बाटो हल्का अगाडि गएपछि पिच छ क्या फेरि, अनि पिचदेखि चाहिँ हामी जे होस् नन स्टप लगभग 30 किलोमिटर हिँड्यौँ भने त पुग्छौँ हामी। धेरै टाइम त छैन, तर अँध्यारो हुन लागिसक्यो, अलिकति त्यहीले टेन्सन बनाउँछ कि भनेर हो। ल त्यही नै हो, हामी चाहिँ अगाडि लाग्छौँ, एकछिनमा तपाईँलाई बाइकमा भेटेँ है त। ल गाइज फाइनल्ली पिच रोड आयो, अब चाहिँ जान पनि मजा होला क्या हल्का। हेर्नु न क्या दामी छ मक्खन, एक साइड त पुरै पिच हानेछ त गाइज यार। हो यस्तो बाटो भए पो दामी लाग्छ त। अब उहाँ अगाडि पुरै धक्का खाँदै आइया टेन्सन मात्रै। अब यो बाटो चाहिँ उहीँ परैसम्म दामी छ भन्ने सुनेको छु। यो चाहिँ हाम्रो के अरे बङ्गलाचोली के गाइज, बङ्गलाचोलीको बाटो हो है। यहाँ त बन्दै रहेछ, अब पिच बन्दैछ भन्ने सुनिरहेको थिएँ है। यो चाहिँ बङ्गलाचोली है त गाइज। अब जे होस् यतातिर पनि पार्किङ सार्किङ दामी दामी बनिरहेको छ। त्यही नै हो। अब अगाडि सरहरू कहाँ जानुभयो, गाडीहरू अब कतातिर जान्छन् के जान्छन् थाहा छैन, हेरौँ। अब यहाँ अझै बनिरहेको रहेछ, ए बनिसकेको रहेछ गाइज यार। कहाँ म त बनिरह होला, पुरै भइसक्यो होला अरे, कालो कालो देखाएको थियो, यो त कच्ची बाटो रहेछ यार। अलिकति भारे थियो यतातिर हुन चाहिँ सुरु भइसकेको रहेछ। यहाँ लास्ट बिग्रिया बाटो हो क्या गाइज यो, तर पहिलाको तपाईँलाई थाहा छ कि नै है, यतातिरको कतिलाई थाहा छ त्यो पनि भन्नु होला। लास्टै बिग्रिया बाटो पछिल्लो लटमा चाहिँ बनाउँदैछन् यता, त्यो अलि राम्रो भइसकेको छ भनौँ न। अब हेर्नु न, यही कालो पत्रे गर्ने मात्रै बाँकी छ क्या, अरू सबै भइसकेको छ। तल ओह्रालोतिर चाहिँ अझै ध्यान दिनुपर्ने छ यार त्यतातिर त।
लास्टै खतम बाटो छ। ल त गाइज, यसो घुम्दा घुम्दै हल्का पिच बाटो पनि आइसक्यो। अब हामी चाहिँ ठ्याक्कै यो कमिरे चौर भन्ने रहेछ यो ठाउँलाई चाहिँ, कमिरे चौर पुगिसक्यौँ। अब यहाँदेखि चाहिँ तल भिङ्रीको बाटो चाहिँ यही हो भन्ने सुनेको थिएँ। यहाँ चाहिँ हस्पिटल रहेछ ठुलो गाइज यार, हेर्नु त यो बङ्गलाचुली अस्पताल भनेर रहेछ। ए यो बाटो सही हो, सही हो। ल यहाँदेखि चाहिँ अब सिधै तल फेदमा चाहिँ हाम्रो भिङ्री बजार छ रे गाइज है। म उताको बाटो चाहिँ थाहा छ क्या मलाई सबै, अब यो बाटो चाहिँ नयाँ पऱ्यो क्या मेरो लागि, अनि त्यही भएर सोधपुछ गर्दै जानुपर्ने हुन्छ गाइज होइन। अब हाम्रो गाडी पनि यतैबाट गयो होला भन्ने हो के र, यदि अन्तै पुगिछ भने नि कहीँ न कहीँ त बास पाइहाल्ला है होइन। गाइज यार यस्तो बवाल ठाउँमा आयौँ नि हामी अहिले चाहिँ, दामी ठाउँ रहेछ यार यो। यो चाहिँ टोइके खोला, टोइके डाँडा भन्ने रहेछ यो ठाउँलाई चाहिँ। ठ्याक्कै 1 किलोमिटर अगाडि छ कि त्यो टोइके डाँडा भन्ने चाहिँ। तर यो अगाडिको सिन मैले तपाईँलाई अलिकति मिस गराएँ, तर अगाडि आउँछ कि भनेर फेरि रेकर्ड गरेको छु होइन। बवाल लाग्यो यो ठाउँ चाहिँ मलाई, चारैपट्टिका डाँडाहरू देखिने रहेछन् गाइज होइन। दामी, हल्का अँध्यारो अँध्यारो पनि भइसकेको छ अहिले, त्यस्तो गोप्रोमा फेरि मान्ने छैन होला। त्यो लाइट साइट हेर्नु न, अगाडि लाइट पनि देखिरहेको क्या अब। तर मलाई चाहिँ दामी लाग्यो हेर्न, छेउछेउमा क्या दामी रुखहरू होइन, त्यो सल्लाहका रुखहरू क्या, अनि सल्लाहको त्यो गन्ध आइरहेको छ क्या मिठो तरिकाको गाइज होइन, मजा रहेछ। बङ्गलाचोलीको बाटो पनि मलाई चाहिँ मन पर्यो। त अगाडितिर त्यो उकालो लाग्दाखेरि, घोराइदेखि माथि लाग्दाखेरि चाहिँ कति राम्रो छैन गाइज होइन। त्यति इग्नोर गर्नुहुन्छ भने चाहिँ यतातिर झन् बवाल बवाल बाटो आउनु रहेछ मैले बुझेअनुसार। अब हामी जानुपर्ने चाहिँ यतै हो। अगाडि फेरि हामी दुई ठाउँ पनि सोध्यौँ गाइज है, तर हामीले हाम्रो गाडी भेटाइरहेको छैनौँ क्या, गाडी धेरै अगाडि गएछ क्या। यदि छिटो त नजानु पर्ने, हल्का स्लो त लाग्नु पर्ने। अब हेरौँ अगाडि के छ, हल्का हल्का अँध्यारो पनि भइसकेको छ। अब हामी सकेसम्म छिटै निक्ल्यौँ। 25 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो क्या उता एक ठाउँ सोद्धाखेरि। अब भिङ्री तपाईँलाई 25 भिङ्री गइसकेपछि त यहाँतिरबाट धेरै छैन सरको घर, 2 किलोमिटर मात्रै हो। अब त्यही हो, यहाँ भिङ्री चाहिँ छिटो झरौँ भन्ने कुरो हो। यहाँबाट झरिसक्यो, यो ओह्रालो झऱ्यौँ भने चाहिँ हामी भिङ्री पुगिहाल्यौँ फेरि गाइज। चढ्नु र झर्नु मात्रै छ क्या, बिचमा टनल बनाइदिनु पर्छ, 1 घन्टाको बाटो पनि छैन। यहाँ तल पुग्छौँ, अब के कहाँ हुन्छ सरहरूलाई भेटाइपछि भेट्ने कुरा गरौँ है त गाइज।
ल त गाइज अँध्यारो भइसक्यो अहिले चाहिँ। हामी चाहिँ यहाँ ठ्याक्कै हामी कहाँनिर छौँ भनेपछि गाइज यो ठ्याक्कै अगाडि एउटा बङ्गलाचुली ठुली लेक पर्यटकीय क्षेत्र प्रवेशद्वार भनेर एउटा ठाउँ छ, तर अँध्यारो छ त्यहाँ चाहिँ। त्यहाँनिर आइपुगेर एकछिन बसेको थियौँ। अब ठ्याक्कै यहाँ गाडी पनि ठ्याक्कै भेटाइसक्यौँ गाइज, भित्र छ गाडी पनि है। त्यही हो, यहाँदेखि चाहिँ अब सिधै भिङ्रीको लागि तलतिर हिँड्छौँ हामी, सबै रेडी छौँ हामी चाहिँ। अब लाग्छ एकछिनमा, यहाँनिर छ कि
यस्तो लाग्दैन भाइ मेरोमा,
त्यही भएर त हुन्न त्यसो त। सिट आयो, अब अर्को छ भने चाहिँ लगाऊ, नत्र भने यही हो। र त्यही हो, यहाँदेखि चाहिँ निक्लिन्छौँ गाई चाहिँ। त अलिकति जस रात परिसक्यो, हेर्न सक्नुहुन्छ पुरै ज्याकेट स्याकेट लगाएर हामी चाहिँ अब यसो तलतिर लगभग धेरै छैन, 15-20 किलोमिटर हो, तलतिर लाग्छौँ है त।
पुरै टोटल्ली अँध्यारो भइसक्यो। अब हेर्नु सक्नुहुन्छ हाम्रो अगाडि चाहिँ एउटा हाम्रो गाडी छ, त्यस पछाडि पछि पछि चाहिँ हामी छौँ गाइज। जे होस् रमाइलो गर्दै हिँडिरहेछौँ बिच बाटोमा, कहीँ रोकिँदै, कहीँ नास्ता खाँदै, कहीँ नाच्दै। नाचो चाहिँ अझै पुगिसकेको छैन, अब नाचो पनि कुन टाइममा पुग्छ अहिले गाइज है। त्यही हो, अब अगाडि अगाडि गाडी छ, पछाडि पछाडि हामी छौँ। बाटो थाहा छैन क्या, नत्र भने यो धुलो किन खाइन्थ्यो र पछाडि पछाडि। त्यही भएर यता अगाडितिर बसिरहेको, अगाडि गाडीलाई पठाइरहेका छौँ हामीले। अब सिधै तल झर्दैछौँ यहाँबाट चाहिँ, यहाँबाट पुरै तल जमिन भिङ्री ट्याक्कै बजारमा पुग्छौँ। भिङ्रीदेखि पाल्नु साइड खोला पारेर चाहिँ सरको घर हो क्या, हामी जानुपर्ने थियो त्यहीँ। तर बिचमा अगाडि कहाँ एकछिन रोकिन पर्छ है भन्दै हुनुहुन्थ्यो। अब त्यो ठाउँमा पनि हेरौँ हामी, रोकिन पर्छ गाइज, यसो काम भयो भने त होइन। त्यही अनुसारले घर हामीलाई हतार छैन त्यहाँ घर पुग्नलाई, तर मैले घर चाहिँ भने होइन कि एकचोटि फोन गर्न पाएको भए दामी हुन्थ्यो। टावरै नटिप्ने रहेछ यो ठाउँमा। अब त्यही हो, लागिरहेको छौँ अगाडितिर, मिलाउँछौँ गाइज, हामी सबै मिलाउँछौँ। ल त अगाडि भेटौँ है त गाइज अब अगाडि। तर गाइज रातिमा यसो बाइक कुदाउँदाखेरि त मजै छुट्टै छ त फेरि। आहा,
हावा,
तुलसीपुरमा क्या गर्मी थियो गाइज, यहाँ त शीतल हावा आइरहेको छ। दिउँसो भइरहेको घुम्तीहरू हल्का डेडली छन् फेरि यतातिर रहेछन् गाइज, मलाई थाहा छैन है। हामी तल तलै बाटोबाट हामी पुग्ने चाहिँ अहिले फेदमा हो गाइज होइन, तर हामी त्यही तल तलै बाटो चाहिँ भिङ्रीको के भन्छ तल भालुबाङको बाटो हो क्या हामी पहिला आएको चाहिँ। तर अहिले चाहिँ अब हामी ठ्याक्कै उल्टो बाटो आयौँ कि होइन, दक्षिणदेखि उत्तरतिर लाग्थ्यौँ भने चाहिँ अहिले चाहिँ हामी कहाँ लाग्यौँ भने चाहिँ पश्चिमदेखि पूर्वतिर लागिरहेछौँ भने चाहिँ टोटल्ली हाम्रो बाटो फरक छ क्या। यो बाटोलाई क्यालकुलेसन गर्दाखेरि ट्याक्कै यो बाटो कहाँसँग म्याच खान्छ भने चाहिँ गाइज मेरो लाइफको पहिलो भ्लग तपाईँले हेर्नुभयो कि नै रोल्पाको, सेम रोल्पाको बाटो भन्ने हुन्छ गाइज त्यसलाई चाहिँ। दामी छ यो बाटो पनि, अलिकति यो घुम्तीहरू धेरै रहेछ नि, त्यस्तो अगाडिसम्म देखिएन, नत्र भने बाटो ल हेर्न सक्नुहुन्छ अगाडिसम्म दामी देखिरहेको छ यो बाटो। कति बेला पुगिन्छ तलै पुगेर भेटौँ है त गाइज। यहाँ चाहिँ रातिमा पनि के बनाइराख्ने हो र कहाँ त आइपुगेका छौँ ठ्याक्कै।
गाइज।
यहाँ चाहिँ यता दाइहरूले तेल हाल्ने भनेर चाहिँ रोक्नु भएको छ है, अनि त्यही तेल हाल्न आएको छौँ हामी चाहिँ। त्यो माथिको बाटो फाटेर तल आइसक्यौँ, अब सिधै सम्म बाटो मात्रै छ क्या। यहाँ अगाडि केही पनि देखिन्न गाइज। यो छन त हामी पेट्रोल पम्पनिर छौँ अहिले, तर यो पेट्रोल पम्प पनि अब जे होस् यहाँबाट सकेर चाहिँ निक्लिने हो क्या। अब हेरौँ के हुन्छ है। यतादेखि चाहिँ अब यहाँदेखि कता फेरि भित्र कता छुट्ने भन्नुभएको छ, त्यतातिर छुट्छौँ, अनि त्यस पछाडि कहाँभित्र छिर्छौँ सिधै त्यहीँ ठाउँमै ठाउँमै गएर भेट्छौँ है त गाइज। हामी जसपुर आइसक्यौँ। यतादेखि माथितिर चाहिँ हाम्रो के भन्छ भिङ्री पऱ्यो भने हामी चाहिँ यता जसपुरदेखि यता कतातिर हो यो यतातिर लाग्दैछौँ। यता चाहिँ के काम अरे अब लगभग आइसक्यौँ भनौँ न हामी चाहिँ। ठ्याक्कै यो अगाडि चाहिँ अब यसो ल हेर्नुहोस्, यो अगाडिको चकचके गाई चाहिँ चकचकेतिर लाग्यौँ। सिधा माथि जानुपर्ने हो हामी चाहिँ, तर माथि नगएर यतातिर चाहिँ के काम छ यता जाऊँ पहिला भनेर भन्नुभएको थियो। अनि त्यही भएर अब यताको बाटो फेरि मलाई थाहा छैन, अब उहाँ परको बाटो त थाहा थियो मलाई, अब यतातिर फेरि के हो के हो। हामी प्युठान आयौँ कि रोल्पा? जुम्री भन्ने ठाउँमा त आयौँ गाइस होइन, रोल्पा भनेर साइको भइगयौँ। प्युठान आएको मान्छे रोल्पातिर लगाइदियो केटाहरूले भनेको थियो यार गाइस मैले चाहिँ अहिले। ल यहाँ जुम्री भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ है त गाइज। हामी चाहिँ यो प्युठानको, हामी प्युठानभित्र चाहिँ प्रवेश गरिसक्यौँ अघि नै होइन, मैले भिडियोमा चाहिँ देखाइनँ गाइज। अब त्यही हो, यहाँदेखि चाहिँ यता माथितिर लाग्ने रे। ल त गाइज कहाँ आइपुग्यौँ ठ्याक्कै थाहा भएन है त। आउन त आयौँ हामी, तर कहाँ आयौँ थाहा भएन। ल त गाइज अहिले चाहिँ रातिको 1 बज्यो, त्यो ठ्याक्कै आइपुग्यौँ गाइज होइन रुममा। त्यही हो, अब अहिले त जाने कुरो त भएन, भोलि बिहान चाहिँ सायद स्वर्गद्वारी हुन्छ होला, हामी चाहिँ त्यता जान्छौँ गाइज। अहिले चाहिँ सुत्छौँ, लास्टै निद लागिरहेको छ। ल त्यही नै हो, भोलि भेटौँ है त अब गाइज। आजको लागि चाहिँ thank you for watching guys.